नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 8 गते शनिबार, इस्वी सम्वत 2024 जुन 22, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 6:35 तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। मूल नक्षत्र शुक्लयोग बवकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मष्ट पूर्णिमा, ज्या पुन्नी र भूमिरज पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा घरायसी विवाद निम्तनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि अवरुद्धता देखा पर्नेछ। आम्दानी घटेर जानेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था देखा पर्नेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। स्थिर सम्पत्तिमा विवाद निम्तनेछ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको समस्या सिर्जना हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। पठन पाठनको कार्यमा गतिशीलता निम्तनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ भने कार्यक्षेत्रमा पनि साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, आफ्ना दायित्वहरू पुरा गर्न सकिनेछ। त्यसैगरी पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग अथवा नयाँ अवसर प्राप्तिको अवस्था पनि आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका चुनौती देखा पर्नेछन्। घरायसी समस्याले सताउनेछ। कार्यक्षेत्रमा विवाद निम्तनेछ। त्यसैगरी आर्थिक सङ्कटको सामना गर्नुपर्ने, विभिन्न किसिमका मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था देखा पर्नेछ भने मित्रहरूबाट अपेक्षा गरिएअनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन खिन्न र दुखित बन्नेछ। आत्मीय व्यक्तिहरूसँग विवाद निम्तनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। त्यसैगरी कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। गरिएको निर्णय अत्यन्तै सान्दर्भिक र हितजनक रहनेछ, हितकारी रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मुद्दा मामिला र विवादहरू निम्तनेछन्। त्यसैगरी अरूको कामका लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले सताउनेछ। त्यसैगरी आजको दिनमा निर्णय विवादित बन्न सक्ने अवस्था पनि देखा पर्नेछ। अरूको लहै लहैमा लागेर नकारात्मक कार्यतर्फ आकर्षित भइनेछ। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। नयाँ कामहरूमा थालनी गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा व्यावसायिक जीवन पनि सार्थक र सोचेअनुसार अपेक्षित रूपमा गतिका साथ अगाडि बढ्नेछ। आजको दिनमा लेनदेनमा भने केही विवाद निम्तन सक्ने सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी आजको दिनमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। गरेका तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा पनि उचाइ प्राप्त गर्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा पनि अब्बल रहन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सामान्य प्रभाव र आफूले गरेको कर्मको फल भने प्राप्त गर्न सकिनेछ। त्यसैगरी पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामको सबैले तारिफ र प्रशंसा गर्नेछन्। मान सम्मान बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ भने दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। तथापि आजको दिनमा आर्थिक कारोबारमा भने सचेत भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि जोखिमपूर्ण काममा सामेल हुनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट अपजस निम्तनेछ। त्यसैगरी शारीरिक र मानसिक तनाव अथवा थकान बढेर जानेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने सम्भावना रहेको देखिएको छ। यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने, समस्याहरू झेल्नुपर्ने अवस्था आउनेछ भने बोलीको पनि नकारात्मक अर्थ लाग्नेछ, नकारात्मक प्रयोग हुनेछ। आत्मीयजनहरूसँग मनमुटाव उत्पन्न हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूमा सोचेअनुसारको सफलता हात पार्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। व्यापार व्यवसायको मार्ग अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ भने पाठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी घरायसी जीवन पनि अनुकूल रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। शत्रुहरूलाई खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई ठेगान लगाउन सकिनेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था देखा परेको छ भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइबाट सोचेअनुसारको सहयोग मिल्नेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने अथवा कुनै महत्त्वपूर्ण समस्यालाई सुल्झाउन सकिने अवस्था हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही तनावयुक्त रहनेछ। कसैले आलोचना गर्नेछन्। त्यसैगरी आजको दिनमा गरेका कामहरूमा पनि आफूलाई सन्तुष्ट प्राप्त नहुने अवस्था देखा पर्नेछ। त्यसैगरी धर्मकर्मप्रति रुचि जागेर बढेर जानेछ भने आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसक्ने अवस्थाका कारणले गर्दाखेरि आलोचित हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा अरूका काममा बढी समय खर्चिनुपर्ने अवस्था आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको अध्ययन अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि उत्तिकै र निर्णायक ढङ्गबाट प्रभावमा पार्छन्। हाम्रा कर्महरू यदि सकारात्मक भए भने हाम्रा सकारात्मक फलहरू अझ थप प्रभावकारी प्रभावोत्पादक रूपमा अगाडि बढ्छन् भने यदि हामी कर्म नगरी निष्क्रिय भयौँ अथवा नकारात्मकतातर्फ आफ्ना कर्महरूलाई अगाडि सार्यौँ भने सकारात्मक फलले पनि बताइए अनुसारको सकारात्मकता अथवा त्यो अनुकूलता नदिन सक्छन्। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।